विद्यालयका व्यवस्थापन समिति अध्यक्ष क्याप्टेन अमरबहादुर लिम्बूज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि यस 19औं ललित अमर डिपो कप प्रतियोगिताका संयोजक एवं यस विद्यालयका व्यवस्थापन समिति सदस्य दीपबहादुर राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस विद्यालयका व्यवस्थापन समिति सदस्य एवं शिक्षा विभागका उपसंयोजक सूर्य पन्धालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस डिपो क्याम्पसका प्राचार्य एवं क्याम्पस प्रमुख राजकुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई अगाडि डायसमा आएर आसन ग्रहण गर्नुको लागि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। आइदिनु यहाँ अगाडि। यसै गरी म आसन ग्रहणको लागि आग्रह गर्दछु। यस विद्यालयका स्कुल वार्डेन तेजबहादुर लिम्बूज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नुको लागि यस विद्यालयका स्पोर्ट्स कोअर्डिनेटर उमेश ताम्राकारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस विद्यालयका फुटबल प्रशिक्षक सञ्जय लिम्बूज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीमा पत्रकार महासङ्घ सुनसरीका सहसचिव तीर्थ कार्कीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्दछु। यस सँगसँगै यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावज्यूहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म आजको पत्रकार सम्मेलनलाई अगाडि बढाउन गइरहेको छु र यसलाई अगाडि बढाउने क्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस प्रतियोगिताका संयोजक यस विद्यालयका व्यवस्थापन समिति सदस्य दीप राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद विजय सर। यस पत्रकार सम्मेलन तथा यस स्कुल व्यवस्थापनका अध्यक्ष चेयरम्यान साहब, स्कुलका प्राध्यापक राजकुमार सर अनि नेपाल पत्रकार महासङ्घका र सुनसरी पत्रकार र सुनसरी महासङ्घका अध्यक्षज्यू र हाम्रो यहाँ सबै सरहरूलाई आज यो हाम्रो 19औं डेपो कप भनौँ पोहोर जस्तै हामी सफल हुन गइरहेका छौँ। त्यसमा यहाँ हाम्रा सचिवज्यूहरू र विभिन्न पत्रकार बाट आउनुभएका महानुभावहरूलाई नमस्कार गर्दछु। विशेष म छोटकारीमा भन्दै के गर्छु भने गत साल जस्तै र पहिला जस्तै आज हामी यहाँ यो कप डेपो कप सञ्चालन गर्ने निधो गरेर निम्त्यायौँ र हाम्रो निम्तोलाई तपाईँहरूले सहस्वीकार्य गरेर आइदिनु भएकोमा म यसमा धन्यवाद, फेरि धन्यवाद प्रकट गर्दछु। र हाम्रो यस डेपो कप 19 अब 12 पुसदेखि 19सम्म हुने हामीले निधो गरेका छौँ र यसभित्र हुने सबै कार्यविधिहरू तपाईँहरूको यो पत्रकारिता र सम्प्रेषण अथवा हुन जाने कुरामा हामी विश्वास गर्दछौँ र तपाईँहरूको यो सम्प्रेषणले सबैमा यो समाचार अथवा पुगोस् भनेर म त्यो आग्रह गर्दछु। र फेरि पनि यो पछि यो स्पोर्ट्स भइन्जेलसम्म, टुर्नामेन्ट भइन्जेलसम्म तपाईँहरू भेट हुन्छ नै होला र त्यसमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछौँ भन्दै यो छोटो मेरो वक्तव्यलाई यहीँ अन्त गर्दछु र तपाईँहरूलाई धेरै स्वागत गर्दछु।
धन्यवाद यस प्रतियोगिताका संयोजक दीप बहादुर राईज्यूलाई। र यसै गरी यो प्रतियोगिताको विषयमा प्रकाश पारिदिनुका लागि यस विद्यालयका व्यवस्थापन समिति सदस्य यस विद्यालयका शिक्षा उपसमितिका संयोजक सूर्य पन्धाकज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद विकास सर। हाम्रो बास्केटबल कोच। आजको यस 19 कार्यक्रमका सभापति एवं डिपो आदर्श भूमि क्याम्पस सञ्चालक समितिका अध्यक्ष, साथै डिपो माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन अमरबहादुर लिम्बूज्यू, यस कार्यक्रममा अतिथिको रूपमा आउनुभएका नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषिराज दाइज्यू, यस डिपो आदर्श भूमि क्याम्पसका क्याम्पस प्रमुख प्रधानाध्यापक राजकुमार राईज्यू, हाम्रा खेलकुद का संयोजक उमेश सर, यस विद्यालयका वार्डन सर, खेलकुद फुटबलका कोचर सञ्जय, अनि यहाँ पत्रकार मित्रहरू, पत्रकार बन्धुहरू, हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रा सम्पूर्ण पत्रकार बन्धुहरू, मित्रहरूमा म डिपो माध्यमिक विद्यालयको तर्फबाट न्यानो अभिवादन सेवारो भन्न चाहन्छु। र आजको यस कार्यक्रममा यस 19औँ ललित अमर डिपो कप तथा बिलकुमार क्रिकेट च्याम्पियन पनि एउटा अर्को एउटा सहायक कप छ, संक्षिप्तमा प्रकाश पार्न चाहन्छु। यो विद्यालय भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूद्वारा सञ्चालित सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भइरहेको यो विद्यालय सेवामूलक र विद्यार्थीको सर्वाङ्गीण विकासको निमित्त केन्द्रित भएर सञ्चालनमा रहेको सञ्चालित विद्यालय हो। र यो विद्यालयले विद्यालयको नाफा घाटा भन्दा पनि शैक्षिक उपलब्धिहरूको बारेमा अत्यन्तै केन्द्रित भएर सबै आफ्ना कार्यक्रमहरूलाई, नीतिहरूलाई, पोलिसिजहरूलाई केन्द्रित गर्ने शैक्षिक संस्था हो। र यो संस्था धरानको शैक्षिक हबलाई टेवा पुर्याउने एउटा महत्त्वपूर्ण शैक्षिक संस्था हो। र यो संस्थासँग जोडिएको डिपो आदर्श भूमि क्याम्पस पनि छ। र यस विद्यालयले आफ्नो पठन पाठन सिद्ध्याएर यहाँबाट कक्षा 12 उत्तीर्ण गरेर बाहिर गएका विद्यार्थीहरू कति इन्जिनियर भए, कति डाक्टर भए, कति राष्ट्रका उच्च स्तरमा पुगे, कति कुन कुन जीवनको पक्षमा सफलता हासिल गरे भन्ने कुरामा अत्यन्तै गम्भीर भएर रहने र त्यसमा चिन्ता गर्ने र त्यसको निमित्त विद्यार्थीको सर्वाङ्गीण विकास तलैदेखि नै यसमा चाहिँ के भने ध्यान दिने र यसको निमित्त आवश्यक कार्यक्रमहरू लागू गर्ने, सञ्चालन गर्ने विद्यालय हो। र हाम्रा धेरै विद्यार्थीहरू यहाँबाट डाक्टर भए, एमबिबिएस डाक्टर, बिडिएस डाक्टर भए, स्टाफ नर्स भए, बिएससी नर्स भए। हालै सम्पन्न बिपिकेएचएसको दीक्षान्त समारोहमा हाम्रा दुईजना विद्यार्थीहरू त्यहाँ दीक्षित भए, गोल्ड मेडलिस्ट भए। एउटा बिडिएसमा सिद्धार्थ राई र उनी बिडिएसको सर्जन भन्ने अर्को एउटा डिपार्टमा उनी विद्यार्थी गोल्ड मेडलिस्ट भए। अर्को भरोसा भट्टराई एमबिबिएसको उत्कृष्ट विद्यार्थीको रूपमा उनी दीक्षित भए, उनी गोल्ड मेडलिस्ट भए। र त्यस्तै अहिले नै यस विद्यालयबाट एसएलसी उत्तीर्ण गरी सैनिक सेवामा रहेका नेपाली सेनामा अहिले लेफ्टिनेन्ट जर्नल कार्यरत छन् टिकाराम गुरुङ, उहाँको नाम। यस प्रकारले यो विद्यालयले सिङ्गो यो मुलुकलाई नै, राष्ट्रलाई नै एउटा शैक्षिक क्षेत्रबाट प्रदान गर्नुपर्ने विशिष्ट व्यक्तित्वहरू प्रदान गरेको छ। र यो ललित अमर डिपाे कप तथा प्लेट च्याम्पियनको सन्दर्भमा यसमा तीनटा कुरालाई खास गरिकन एउटा उद्देश्यको रूपमा, एउटा सोचको नीतिको रूपमा लिएर यो टुर्नामेन्ट सुरु गरिएको हो। एउटा विद्यालय बिचमा, सुनसरी स्थित विद्यालयको बिचमा एउटा राम्रो सम्बन्ध कायम रहोस् र यहाँ अध्ययन गर्ने विद्यार्थी मात्र नभएर सिङ्गो यस जिल्लामा अध्ययन गर्ने विद्यार्थीहरूको एउटा खेलकुद, शारीरिक विकास, मानसिक विकास अथवा एउटा सर्वाङ्गीण अथवा विद्यार्थीहरूको सानै उमेरदेखि नै खेलकुद क्षेत्रमा पनि एउटा राम्रो दक्षता, दखल रहोस् भन्ने उद्देश्यका साथ सुरु गरिएको हो। र विद्यार्थीको सर्वाङ्गीण विकास गर्ने विद्यालयको मेन कार्यक्रम, मेन नीति रहेको हुनाले विद्यार्थीहरूले सानै उमेरदेखि नै उनीहरूको अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न विधाहरूमा उनको कुन के प्रतिभा छ, ती प्रतिभाहरूलाई मौलाउने एउटा वातावरण बनाउने, त्यसको निमित्त उपयुक्त अवसर प्रदान गर्ने सिलसिलामा यो एउटा आयाम हो। र अर्को कुरो, हाम्रो धरानलाई मिनी ब्राजिल भन्ने गरिन्छ र यो खेलाडीहरूको सहर धरान भनेर पनि भन्ने गरिन्छ। यो भनाइलाई पनि केही सार्थकता प्राप्त होस् र भोलि गएर सानै उमेरदेखि नै फुटबल जस्तो एउटा विश्वमै लोकप्रिय खेलमा यसमा इन्ट्रेस्टेड, त्यसमा इच्छा आकाङ्क्षा रहेका विद्यार्थीहरू पछि गएर भविष्यमा एउटा राम्रो प्लेयर बन्न सकोस्, जसले धरानलाई चिनोस्, राष्ट्रलाई चिनोस् भन्ने सोच पनि यसमा रहेको छ। र हाम्रो विद्यालयमा यहाँ अध्ययन गरेका केही विद्यार्थीहरू अहिले फुटबलको राम्रो खेलाडीको रूपमा पनि, राष्ट्रिय खेलाडीको रूपमा पनि परिचित भएका छन्। र अर्को कुरा, हाम्रो डिपो माविको अरूभन्दा अलिक फरक खालको चाहिँ अब सोच अथवा नीति छ। त्यो नीति के त भन्नाले एउटा विद्यार्थीलाई अथवा विद्यार्थीहरूलाई कक्षा कोठाको बन्दी बनाएर मात्र उनीहरूले क्वालिटी एजुकेसन अथवा उच्च क्वालिटीको एजुकेसन प्राप्त गर्न सक्दैनन्। त्यो क्वालिटीको एजुकेसन प्राप्त गर्नको निमित्त उनका विभिन्न परिस्थितिहरू, विभिन्न वातावरणहरू उनले प्राप्त गर्नुपर्छ भन्ने सोचले अतिरिक्त क्रियाकलापलाई हामीले बहुतै महत्त्व दिएर हामीले यहाँ सञ्चालन गरेका छौँ। र विद्यार्थीहरूलाई कक्षा कोठाको बन्दीबाट बाहिर निकालेर उनीहरूको प्रतिभाहरूलाई मौलाउने, फल्ने फुल्ने र अवसर प्रदान गर्नको निमित्त हामीले विभिन्न अतिरिक्त क्रियाकलाप अन्तर्गतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र त्यसमध्ये एउटा आयाम मैले अघि पनि यो ललित अमर डिपाे कप तथा प्लेट च्याम्पियन कार्यक्रम पनि हो। र यसमा चाहिँ के भने धरानलाई चाहिँ एउटा शिक्षाको हब बनाउने कुरामा अझ बढी जोड पुगोस्, बल पुगोस् र यसको एउटा महत्त्वपूर्ण एउटा पाटोको रूपमा डिपो माध्यमिक विद्यालय रहोस् र यसलाई पार्न सकौँ भन्ने उद्देश्यका साथ विद्यालय व्यवस्थापन समिति सदैव यस विद्यालयको व्यवस्थापन, यसमा चाहिँ शैक्षिक व्यवस्थापन, विशेष गरिकन शैक्षिक कार्यक्रम सञ्चालन गर्नको निमित्त अर्को खालको यहाँको सानो सोचले के व्यवस्था गर्न सकिन्छ यसमा दिन्छ।